अहिले कीर्तिपुरमा नेतृत्व अभावले, एउटा सक्षम नेतृत्वको अभावले कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधिहरूमा एक किसिमको अहिले अन्यलता छाइरहेको छ। सक्षम नेतृत्व नभएको कारणले कीर्तिपुर नगरपालिका आफै सरकार हुँदाहुँदै पनि यसले आफ्नो फङ्सनिङ गर्न सकिरहेको छैन। सक्षम नेतृत्व नभएकै कारणले अहिले नगरपालिकाका जनप्रतिनिधिहरूको बिचमा एक आपसमा तालमेल मिलिरहेको छैन र उहाँहरूको बिचमा एकता भाव कमजोर हुँदै गइरहेको छ। र यी तमाम कुराहरूलाई पूर्ति गर्नको लागि पनि एउटा सक्षम नेतृत्व निर्वाचित हुन आवश्यक छ। त्यो सक्षम नेतृत्वले कीर्तिपुरमा रहनुभएको जुन विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू अहिले कीर्तिपुरमा हुनुहुन्छ, उदाहरणको लागि उपमेयरमा हुनुहुन्छ हाम्रो जनता समाजवादी पार्टीको साथी हुनुहुन्छ, 8 जना वडा अध्यक्षहरू नेपाली कङ्ग्रेससँग सम्बन्धित साथीहरू हुनुहुन्छ। अब यो हामी निर्वाचित हुने बित्तिकै यसको सन्देश के हो भन्दा अब कीर्तिपुर मिलेर अगाडि बढाऊ भन्ने सन्देश स्थापित हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
निर्वाचन घोषणा भइसकेपछि एउटा राजनैतिक दलको हैसियतले हिसाबले चुनावमा भाग लिन पर्ने हुन्थ्यो। त्यो भएको हुनाले हामीले पनि अब नोमिनेसन गरेका छौँ, चुनावमा अहिले लागेका छौँ।
मान्छेहरूले चाहिँ कसरी यसलाई के भनिराखेका छन्? निर्वाचनमा जाँदाखेरि, उम्मेदवार भएर जाँदाखेरि जनताले व्यक्त गर्ने प्रतिक्रिया अथवा उनीहरूको टिप्पणी चाहिँ के हुँदो रहेछ?
खास गरिकन यो मनोनयन अगाडि पनि हामी लगभग 20 दिन अगाडिदेखि नै हामी अहिले यो चुनावी अभियानमा छौँ। यो पटक एमालेको एउटा जुन खालको पार्टीको आन्तरिक जीवनमा एकमत एकमना एकताका साथ जुन निर्णय गर्दै हामी पार्टीलाई अगाडि ल्याइराखेका छौँ, त्यो हिसाबले हामीले यो बिचमा नोमिनेसन अगाडि नै लगभग सबै वडामा टोलमा हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरिसकेका थियौँ। त्यो गतिविधिहरू सञ्चालन गर्ने क्रममा जनताले जुन खालको प्रतिक्रियाहरू, एउटा सकारात्मक प्रतिक्रिया, उत्साहवर्धक हिसाबले जुन खालको सकारात्मक प्रतिक्रिया दिनुभएको छ, त्यसले हामीलाई हौसला प्रदान गरेको छ यो चुनावमा। त्यो आधारमा पनि यो पटक हामीले अब हिजो हामीले मनोनयन गऱ्यौँ र मनोनयन गरिसकेपछि हामी अब आजदेखि अर्को चरणको तयारीमा हामी लाग्यौँ र घर घरमा हामी अहिले गएर जनतालाई यो चुनावको महत्त्व र यो चुनावमा नेकपा एमालेको उम्मेदवारले जित्नुपर्ने कारणहरू बताउँदै हामीले चाहिँ घर दैलो गऱ्यौँ र जनताको असाध्यै उल्लासपूर्ण हौसला प्रदान गर्ने खालको सहभागिता छ र त्यो खालको चाहिँ प्रतिक्रिया हामीले पाएका छौँ।
यहाँ 2070 सालको निर्वाचनमा पनि संविधान सभाको सदस्यको प्रत्याशीको रूपमा हुनुहुन्थ्यो। 11 वर्ष भएछ, झन्डै 12 वर्षको बिचमा यहाँ फेरि मैदानमा उपस्थित हुँदै गर्दा बिचको भिन्नता चाहिँ यहाँले कस्तो पाउनुभयो? त्यो मतदाताको आँखाबाट हेर्दा आफूलाई कुन रूपमा जाँच्नुभयो?
यो कीर्तिपुर आफैमा पनि एउटा मेरो जन्म भएको ठाउँ, मेरो जन्मभूमि, यहाँका आम मतदाताप्रति मेरो जुन खालको, म कुनै औपचारिक पदहरूमा नहुँदा पनि जसरी हामी कुनै पनि समस्या जनतासँग जुन एकाकार हुँदै हरेक जनताका समस्या समाधान गर्नको लागि मेरो व्यक्तिगत क्षमताले भ्याएसम्म जसरी म यो बिचमा लागेँ र अहिले उम्मेदवारको रूपमा म फेरि यसरी उपस्थित भएको बेलामा जनता असाध्यै खुसी छन् र खास गरिकन मेरो जुन खालको कीर्तिपुरप्रतिको लगाव छ र मैले एक किसिमले भन्नुपर्दा मैले जुन खालको मेरो सामाजिक राजनैतिक जीवनमा मेरा चाहिँ योगदानहरू छन्, ती योगदानहरू कीर्तिपुरका जनताले नजिकबाट हिजोदेखि नै बुझ्दै आउनुभएको छ। त्यही भएको हुनाले यो चुनावमा यसरी सामाजिक राजनीतिक क्षेत्रमा असाध्यै राम्ररी योगदान गरिरहेको भन्ने हिसाबले जसरी जनताले मलाई स्वीकार गरेको अवस्था छ, त्यसले मलाई असाध्यै धेरै उत्साहित बनाएको छ।
संविधान सभाको प्रत्याशी भइसके पछाडि फेरि तपाईँ फर्केर नगरमा आउनुभयो भन्ने पनि कतिपय मान्छेहरूको टिप्पणी होला, अथवा अब उम्मेदवार भनेको जनताबाट परीक्षण हुने, जनताको कसीमा भोटिएर आफूलाई प्रमाणित गर्नुपर्ने एउटा तत्त्व भएको हिसाबले म मैदानमा छु भन्ने तपाईँको दाबी हुन्छ होला। र त्यो मैले अघि भनेको प्रश्नमा चाहिँ यहाँले दिने उत्तर के हुन्छ?
मैले संविधान सभामा उम्मेदवार भएको थिएँ म 70 सालमा। त्यो कुनै एउटा सरकार बनाउने, विकास निर्माणका कामसँग सम्बन्धित भएर जनप्रतिनिधि हुने त्यो थलोको चुनावमा मैले भाग लिएको होइन। संविधान सभाको स्वभावैले उसको काम के हो भन्दा निर्धारित समयमा संविधान दिएर उसले आफ्नो दायित्व पुरा गरेपछि सिद्धियो। 70 सालमा संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन भयो। उसले 2 वर्षभित्रमा संविधान दिनु थियो, संविधान दियो, त्यो संविधान सभाको काम सिद्धियो। त्यसपछि प्रतिनिधि सभाको निर्वाचन भयो। त्यही भएको हुनाले मेरो आग्रह के छ भन्दा मैले प्रतिनिधि सभामा चुनाव लडेको होइन र खास गरिकन मैले संविधान सभाको चुनाव लड्दा पनि त्यो बेलामा संविधान सभामा संविधान सभा सदस्य भएका साथीहरू र संविधान सभामा उम्मेदवार हुनुभएका साथीहरू, त्यसपछिका स्थानीय तहका विभिन्न पालिकाहरूको प्रमुख उपप्रमुख हुनुभएको इतिहास र अहिले पनि लगभग दर्जनौँ ठाउँमा प्रमुख र उपप्रमुख एकचोटि संविधान सभाको प्रत्याशी बनेका साथीहरू अहिले पनि दर्जनौँ ठाउँमा कहीँ मेयर कहीँ उपमेयर भएर काम गरिराख्नु भएको छ। यो यहाँ मात्र होइन, विश्वमा युरोपमा हेर्दा पनि अन्य देशमा पनि यो चलन छ र हालै दिल्लीमा पनि हामीले यस्ता खालका उम्मेदवारहरूको सभामा यस्तो भएको हामीले पाएका छौँ। त्यो भएको हुनाले यो आफै पनि फेरि यो सरकार हो, यो कुनै सङ्घीय सरकारको मातहतको सरकार होइन, यो आफै एउटा स्वायत्त स्वतन्त्र र आफ्नो ढङ्गले चाहिँ एकाउन्टेबिलिटी कायम गर्ने सरकार हो। यो सरकार सञ्चालन गर्ने भनेको संविधान सभाको सदस्य भइसकेको मान्छे यहाँ आउनु हुँदैन भन्ने कुरा यो एक त कानुनी कुरा पनि भएन, राजनैतिक प्रश्न पनि भएन, यो कुनै एउटा सामाजिक प्रश्न पनि भएन। त्यो भएको हुनाले यहाँका जनताको सुख दुःखलाई बुझेर कीर्तिपुरलाई योभन्दा लाख मान्छे बस्न योग्य मान्छे सहर बनाउन दायित्व हामीमा छ अहिले। र यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षित गर्ने, कसरी एउटा वातावरणीय हिसाबले राम्रो सहर बनाउने यसलाई भन्नको हिसाबमा हामीले केही कल्पनाहरू बुनेका छौँ, हामीले केही सपनाहरू साँचेका छौँ। ती सपनाहरूलाई कार्यान्वयन गर्नको लागि यो अहिले मैले नगरपालिकाको मेयरको रूपमा उम्मेदवार हुन आएको छु।
ती सपनाहरू पनि हामीलाई सुनाइदिनुहोस् न, अथवा आम पाठक दर्शकहरूलाई पनि भनिदिनुहोस्।
अब हो, मैले तपाईँलाई के निवेदन गरौँ भने कीर्तिपुर एउटा यस्तो ठाउँ हो, यो राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, यहाँका सम्पदाको क्षेत्रको कुरा गर्दा, यहाँको शैक्षिक क्षेत्रको कुरा गर्दा, उहाँको यहाँको आर्थिक उन्नयनका कुराहरू गर्दा अथवा भौतिक विकासकै कुरा गर्दा पनि यो कीर्तिपुर आजसम्म हामीले केही समय अगाडिसम्म भनौँ सबै राजनैतिक दलहरू, यहाँका विद्वानहरू, यहाँका विज्ञहरू, हामी सबैलाई मिलाएर एउटा कीर्तिपुर एकता भाव साथ अगाडि बढ्दै आएको कीर्तिपुर हो यो। र कीर्तिपुरका जनताको एकताकै कारणले हामीले कैयौँ ठुल्ठुला उपलब्धिहरू पनि हासिल गरेका छौँ। यहाँ तपाईँलाई भन्नुपर्दा जस्तै कीर्तिपुर यातायात भनेपछि एउटा हामीले एस्टाब्लिस्ड एउटा कम्पनी उ गरेर नेपालभरिमा चर्चामा र कैयौँ ठाउँका मान्छेहरूले सिक्ने काम पनि गरे। हामीले त्यस्तै इकोनोमिक काममा त्यही गरेका छौँ। अरू भौतिक विकासहरूमा पनि हामीले कीर्तिपुरलाई मिलाएर लाने कुरामा हामीले गऱ्यौँ। तर यो बिचमा त्यसमा केही शिथिलताहरू उत्पन्न भए, केही त्यसमा बाधा अवरोधहरू उत्पन्न भए। अब यो कीर्तिपुरको पुरानो त्यो एकता भावलाई फेरि कायम गर्दै कीर्तिपुरलाई सबैको कीर्तिपुर हो र सबै मिलेर मात्र यसलाई बनाउन सकिन्छ भन्ने मान्यता स्थापित गर्न पनि यो निर्वाचनमा नेकपा एमाले जित्न आवश्यक छ भन्ने ठानेर हामीले उम्मेदवार दिएका छौँ। र हामी कीर्तिपुरलाई साँच्चै निर्वाचित भएपछि पहिले जस्तै एकताबद्ध बनाएर हामी यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, यहाँको सम्पदा, यहाँको संस्कृति सबै हिसाबले हामी नयाँ ढङ्गले कीर्तिपुरलाई सबैलाई समेटेर लाने प्रयासमा हामी हुनेछौँ।
यहाँले कीर्तिपुरको पुरानो वैभवलाई, त्यो पुरानो सम्पदालाई पुनर्ताजगीकरण गर्ने या ब्युताउने भनिरहँदा यहाँसँग असाध्यै छोटो समय छ।
हजुर हजुर हजुर
बुझ्नुभयो भने यहाँले 2.5 वर्ष मात्रै मुस्किलले काम गर्न पाउने परिस्थिति छ। मैले अघि भनिहालेँ, यो दुर्घटनावश हुन लागेको एउटा निर्वाचन भएको हिसाबले सँगसँगै फेरि वडा अध्यक्षहरूको अब यहाँ 74मा एमाले आफ्नो वर्चस्व स्थापित गरेको हो, त्योभन्दा अगाडि पनि एमालेको जितको लामो इतिहास छ।
हो
यो बिचमा श्रृङ्खला अलिक टुटेको र फेरि तपाईँहरूको वर्चस्व चाहिँ अर्को तर स्थानान्तरण भएको परिस्थितिमा कसरी त्यो आफ्नो योजनालाई पुरा गर्न सक्छु जस्तो लाग्छ? त्यसको आधारहरू चाहिँ के के छन्?
यो यसो हो, इच्छा शक्ति भयो भने र गर्ने चाहना भयो भने र समयमा चाहिने क्षमता प्रदर्शन गर्न सक्ने अवस्था हो भने समय ठुलो कुरा होइन। 2 वर्ष पनि काफी हो यो कीर्तिपुर बनाउनलाई। हामी बनाउँछौँ यो कीर्तिपुरलाई, यो 2 वर्षमै बनाउँछौँ। हामी कीर्तिपुरमा भोलिका दिनमा एउटा सस्टेनेबल डेभलपमेन्टको एउटा प्रिन्सिपलको आधारमा पनि यसलाई कसरी लाने हामी त्यहाँ पनि हेर्छौँ। अहिले पूर्वाधारहरू तयार गर्दै लाने एक क्षेत्रको हामी कामहरू त्यसरी पनि गर्छौँ एकातिर। अर्कोतिर हामी कीर्तिपुरमा अहिले नगरी नहुने कामहरू जो छन् हामी ती कामहरू कीर्तिपुरमा गर्छौँ। जस्तै हामीले त्यो गर्दाखेरि पनि तपाईँलाई म के निवेदन गरौँ भने अहिले कीर्तिपुरमा नेतृत्व अभावले, एउटा सक्षम नेतृत्वको अभावले कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधिहरूमा एक किसिमको अहिले अन्यलता छाइरहेको छ। सक्षम नेतृत्व नभएको कारणले कीर्तिपुर नगरपालिका आफै सरकार हुँदाहुँदै पनि यसले आफ्नो फङ्सनिङ गर्न सकिरहेको छैन। सक्षम नेतृत्व नभएकै कारणले अहिले नगरपालिकाका जनप्रतिनिधिहरूको बिचमा एक आपसमा तालमेल मिलिरहेको छैन र उहाँहरूको बिचमा एकता भाव कमजोर हुँदै गइरहेको छ। र यी तमाम कुराहरूलाई पूर्ति गर्नको लागि पनि एउटा सक्षम नेतृत्व निर्वाचित हुन आवश्यक छ। त्यो सक्षम नेतृत्वले कीर्तिपुरमा रहनुभएको जुन विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू अहिले कीर्तिपुरमा हुनुहुन्छ, उदाहरणको लागि उपमेयरमा हुनुहुन्छ हाम्रो जनता समाजवादी पार्टीको साथी हुनुहुन्छ, 8 जना वडा अध्यक्षहरू नेपाली कङ्ग्रेससँग सम्बन्धित साथीहरू हुनुहुन्छ। अब यो हामी निर्वाचित हुने बित्तिकै यसको सन्देश के हो भन्दा अब कीर्तिपुर मिलेर अगाडि बढाऊ भन्ने सन्देश स्थापित हुन्छ। र हामी साँच्चै यहाँ रहनुभएका सबै राजनीतिक दलहरू जो कीर्तिपुरको यो सामाजिक क्षेत्रमा रहनुभएका राजनीतिक दलहरू, नगरपालिकाकै विभिन्न अन्य पार्टीका चाहिँ जनप्रतिनिधि साथीहरू सबैलाई समेटेर हामी कीर्तिपुरलाई अगाडि बढाउँछौँ र यो बढाउन सम्भव छ र यो 2 वर्ष यसरी काम गर्नको लागि काफी छ भन्ने मैले निष्कर्ष निकालेको छु।
विगतमा एमाले भित्रै यो आन्तरिक एकता अलिकति कमजोर जस्तो देखियो। 74को चुनाव जसरी जित्नु भएको थियो 79सम्म आइपुग्दा त्यो खण्डित भयो। त्यति बेला त उम्मेदवारी दिने सन्दर्भमा पनि विवाद भयो, कतिपय ठाउँमा दोहोरो उम्मेदवारी पर्ने र बाघी विद्रोहीको पनि एक खालको परिस्थिति बेहोर्नु पर्ने एउटा अभिशप्त स्थिति तपाईँहरूले गुजार्नु भयो। अहिले चाहिँ कस्तो छ, यहाँहरू एकताबद्ध भएर निर्वाचनमा उभिराख्नु भएको छ अथवा त्यो आन्तरिक एकतालाई कसरी सुदृढ बनाउने त्यहाँको इन्जाइम चाहिँ के हो?
पहिलो त हामी बिचमा जुन खालको पार्टी कार्यकर्ताहरूमा, आम कार्यकर्ताहरूमा एउटा जुन विश्वासको वातावरण र एक आपसमा चाहिँ कसरी एकले अर्कोलाई सघाउने त्यो वातावरणले हाम्रो आन्तरिक जीवनलाई असाध्यै बलियो एकताबद्ध बनायो र त्यो एकताबद्ध हुनुको परिणाम नै हो हामीले निर्वाचनको मिति घोषणा भएको तत्कालै हामीले उम्मेदवारलाई एक मतले सर्वसम्मतले हामीले उम्मेदवार तय गऱ्यौँ र त्यो उम्मेदवार तय गरेर हामीले नगरपालिकाभरिमा जति काम गर्नुपर्ने त्यो काम गर्नलाई हामी आफ्ना तयारीहरू गर्दै अगाडि बढ्यौँ र यो एउटा नेकपा एमालेको चुनाव जित्ने मुख्य आधारमध्येको आधार हो। र यो एकतापछि कीर्तिपुरका आम मतदाताहरू अहिले असाध्यै खुसी हुनुहुन्छ। कम्तीमा पार्टी एकताबद्ध भएर आयो, पार्टी चाहिँ जे होस् बलियो भएर आयो भन्ने कुरा छ। यो बिचमा हामीले पार्टीको विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ कीर्तिपुरमा। त्यसले पनि पार्टीलाई विगतबाट सिकेर, विगतका कमी कमजोरीहरूबाट सिकेर आगामी चुनौतीसँग सामना गर्न सक्ने गरी पार्टीलाई हामीले बनायौँ। यो बिचमा त्यो आधारमा पार्टी हिजोको अवस्थामा छैन, पार्टी आफै पनि एउटा बलियो शक्तिको रूपमा कीर्तिपुरमा स्थापित गरिसकेका छौँ हामीले। अब रह्यो पार्टीको त्यो शक्ति र जनताको जुन विश्वास छ, अब त्यो आधारमा हामी यो निर्वाचन जित्दैछौँ।